परिचयात्मक कुराको सन्दर्भमा म झन्डै झन्डै 35-36 सालदेखि अनवरत रूपमा कम्युनिस्ट पार्टीको सदस्य हुँ। तात्कालीन माले हुँदै, एमाले हुँदै र अहिलेको यो के भन्ने यो समृद्धशाली कम्युनिस्ट पार्टीको म जिम्मेवार सदस्य पनि हुँ। म काठमाडौँको क्षेत्र नम्बर 3 स्थित भूगोल भन्छ नि, भूगोल कतिजनालाई थाहा, त्यो भूगोलमा पनि छु, कुनै पदमा चाहिँ छैन। म लेबी बुझाउँछु, पैसा तिर्छु, सदस्यता शुल्क तिर्छु। त्यो मान्छे आज यहाँ उभिएर म भन्दैछु, यदि आजको दिन पनि हामी नेतामुखी भयौँ, नेताको पक्षमा, नेताले गरेका कुराहरूका पक्षमा हामी लागेर हिँड्ने काम गऱ्यौँ, जेसिस जस्तो संस्था जो नेतृत्वको विकास गराउने संस्था, नेतृत्वको पाठ पढाउने संस्था, सामाजिक सकारात्मक रूपान्तरणका लागि लाग्नुपर्छ भनेर 40 वर्षसम्म तालिम दिने संस्था, तपाईँहरू एउटा पार्टीको झन्डाभित्र आबद्ध भएर सच्चा नागरिकको भूमिका निर्वाह गर्नुहुन्न भने यो देशमा समृद्धिको कल्पना कहिल्यै पनि नगर्नुहोस्। कल्पना अब तपाईँहरू यही गर्नुहोस्, मेरो छोरो एसएलसी पास गर्छ, लटर पटर यो देशको 12 कक्षा पास गर्छ र विदेशको सक्नुहुन्छ अलिअलि पैसा छ भने युरोप, अमेरिका, अस्ट्रेलियाका देशहरूमा गएर राम्रो काम त के गर्छ, भर्खर म अस्ट्रेलियाबाट आएको, ट्रेन पुस्ने काम गर्छ, अस्पताल पुस्ने काम गर्छ। तिनीहरूले पठाएको पैसाले हाम्रा नेताहरू यहाँ औषधि उपचार गर्छन्। यहाँका चाहिँ आफ्ना भाइ भतिजा के अरे सालीपट्टिका 7 पुस्ता र भेनाजुपट्टिका 8-10 पुस्तालाई पुग्ने सम्पत्तिको जो गर्छन्। हाम्रो जिन्दगी त्यसै गरी बित्छ भन्ने कुरामा तपाईँहरू ढुक्क भए हुन्छ। होइन भने बोल्न प्रारम्भ गर्नुहोस्। यहाँ कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ मलाई थाहा छैन। मैले आज फर्केर मेरो विगतलाई हेर्दा, आज यति बेला यो ठाउँमा आएर उभिएर हेर्दाखेरि म जति बेला राजाको राजतन्त्रको खिलाफमा वालिङ गर्दै, पोस्टरिङ गर्दै, राजा वीरेन्द्र मुर्दाबाद, राजतन्त्र मुर्दाबाद, हत्यारो वीरेन्द्र मुर्दाबाद भनेर अलि अग्लो थिएँ, लेख्दै हिँड्ने गर्थेँ। मैले जीवनमा सबभन्दा ठुलो गल्ती, मेरो जीवनको सबभन्दा ठुलो गल्ती त्यो रहेछ भनेर अहिले अनुभव गर्दैछु। त्यो राजा हटाएर जनताको शासन होइन, त्यो राजा हटाएर यो समाजभित्र राजा हुन चाहने 10-20 हजार मान्छेका लागि मैले त्यो गरेको रहेछु भन्ने कुराको अनुभूति मलाई अहिले हुँदैछ। एक लज्जा परित्यज्यम सर्वत्र विजयी भवेत्। यो एमालेको गढ हो, के भन्छ, झापा जिल्ला लाल किल्ला। म पनि हिजो जोडले भन्थेँ, तपाईँहरू त अझै भन्दै हुनुहुन्छ होला। मेरो पृष्ठभूमि पनि ताप्लेजुङ हाङपाङमा जन्मिएको मान्छे हुँ, झापासँग मेरो पनि रिलेसन छ। म पनि त्यही भन्थेँ, गर्व हुन्थ्यो यहाँका माननीय सबै जित्दाखेरि वाह झापा जिल्ला लाल किल्ला भनेर म पनि उफ्रिन्थेँ। र मलाई राजेन्द्र लिङ्गदेनजी यहाँ बस्नुभएको छ, सायद उमेरले हामी हाराहारी नै हुँला, पहाड एकै ठाउँ हो, लिम्बुवानकै पानी खाएको हुँ, म पनि तमरकै पानी खाएको मान्छे हुँ, एकै ठाउँका मान्छे हुँ। उहाँलाई एमाले यो ठाउँमा गणतन्त्रको पक्षधर कृष्णप्रसाद सिटौलालाई हराउनका लागि एमाले उहाँलाई सपोर्ट गर्दाखेरि म धुवाधार विरोध गरेको मान्छे हुँ। यहाँका लगभग जेसिसका सबै मेम्बरहरूलाई मैले फोन गरेको थिएँ, तिमीहरूको हात लाग्छ गणतन्त्रको पक्षपाती, हिजो हामीले मण्डले मुर्दाबाद भनेर हिँडेको राजेन्द्र लिङ्गदेनलाई भोट हाल्न तिमीहरूको हात लाग्छ? काङ्ग्रेसको हो भनेर एउटा गणतन्त्रका लागि यत्रो बलिदान गर्ने कृष्ण सिटौलालाई भोट नदिन तिमीहरूको हात लाग्छ भनेर प्रश्न गरेका थिएँ। तर त्यो मेरो गल्ती। आज राजेन्द्र लिङ्गदेनका म थुप्रै अभिव्यक्तिहरू फेसबुकमा हेर्छु, बाहिर हेर्छु। कलौ ब्राह्मण राक्षस, एउटा भविष्य पुराणमा पहिला सानैमा मैले यो कलीमा ब्राह्मणहरू चाहिँ राक्षसको रूप धारण गरेर जन्मेका हुन्छन् अरे। प्रचण्ड बाहुनको छोरो, बाबुराम बाहुनको छोरो, तपाईँको केपी ओली बाहुनको छोरो, माधव नेपाल बाहुनको छोरो, यहाँ बसेका लगभग सबै बाहुनका छोरा हुन्। हे ब्राह्मणवाद ब्राह्मणवाद खाए बाहुनहरूले भनेर चिच्याउँछन् त्यहाँ र सारा अराजकता सिर्जना गरेका छन्। आज पनि बाबुराम त्यो डाक्टर केमा डाक्टर गरेका हुन्, आफ्नो विषय बोल्नु हिन्दू धर्मको सन्दर्भमा अनाप सनाप। अरे यार, यत्रो 80% हिन्दू राज्य, हिन्दू मान्छे भएका ठाउँमा हामीले स्वीकार गरेका छौँ कि ल तिमी धर्मनिरपेक्ष गर्दा देश आगे बढ्छ, हाम्रा छोराछोरीहरूले विदेशी भूमिमा गएर उँट चराउनु पर्दैन भने मरोस् न त, ल हिन्दू धर्म छोडिदिउँ हामीले। त्यही पनि अहिलेसम्म प्रहार गर्दैछ। बाबुराम भट्टराईले आज पनि लेखेको छ, तर राजेन्द्र लिङ्गदेन लिम्बूको छोरो आदिवासी जनजाति उचाल्दा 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 बाहुन छेत्रीले उचाल्दा उचाल्दा द्वन्द्व गराउन, द्वन्द्व सिर्जना गर्न आज पनि कोसिस गर्दैछन्। तर राजेन्द्र लिङ्गदेन आज पनि सभामा उभिएर भन्दैछ, यो आरक्षणले, यो बाहुन छेत्रीलाई को रिसले, डाहले र ईर्ष्याले मुलुकलाई द्वन्द्वमा ढकेल्छ, मुलुकलाई द्वन्द्वमा लान्छ, जातीय सद्भाव बिथोल्छ, यो गर्नु हुँदैन राजेन्द्र लिङ्गदेन भन्छ। तर वर्षौंदेखि राजेन्द्र लिङ्गदेन जस्तालाई तलाएर खाएर हेपेर जाँड रक्सीका भरमा जग्गा सम्पत्ति लुटेको प्रचण्ड बाहुन, केपी ओली बाहुन, माधव नेपाल बाहुन, झलनाथ बाहुन, सबै बाहुन, यी अपराधी बाहुन, यी अपराधी 2, 4, 10 जना अम्लामा गनिएका बाहुनका कारणले पहाडमा यो कन्दनीभित्र जुम्राको खोल जुन जुम्रा टकटक्याउँदै हिँड्ने बाहुनको छोरोले अब चिलिम फर्किने भयो, त्यसको केही हुनेवाला छैन जात बाहुन भएको कारणले। तर यी सत्तामा बसेका छन्, सत्ताको डकार आउन्जेल खाएका छन्, छोरीलाई मन्त्री बनाएका छन्, बुहारीलाई त्यो बनाएका छन्, गर्लफ्रेन्डलाई कुन कुन मन्त्रालयमा के के दिनुपर्छ त्यो दिएका। तपाईँको त्यो एउटा के यो गुठी सम्बन्धी कानुन बनाएको थियो, सरकारले बनेको कानुनलाई मात्रै माइती घरमा भेला भएका 10-20 हजार मान्छेले उल्टाइदिएको थियो, त्यो क्रान्ति हो, त्यसलाई सच्चा क्रान्ति भन्छ। 2/3 बहुमतको सरकार, के 2/3 बहुमतको सरकार भन्नु र? यी माननीय भनेको त यिनीहरूको केही अर्थै छैन, यी भत्ता खाने हुन्। यिनीहरूले गर्दा तपाईँहरूले संसद भवनमा बोलेको देख्नु भएको छ? संविधान कसले बनायो? संविधान सभाको सदस्य यहाँ हुनुहुन्छ, ल उहाँ अहिले यहाँ बोल्नुहुन्छ, उहाँले संविधान बनाएको हो? 10 जना मान्छे कोठामा बसेर विदेशीहरूले भने बमोजिमको लेखेको, के को छलफल भयो? म चुनौतीका साथ भन्न चाहन्छु र म अब निक्लिन्छु पनि। अब मेरा छोराछोरी पार लागे, मलाई हिजो छोराछोरी सानै हुँदा त ज्यानको माया लागेन। म जङ्गलमा प्रचण्डको विरुद्धमा बोल्दा मान्छे मारिदिन्थ्यो, तर तपाईँहरूका घर आँगनमा ए यो निरीहलाई किन मार्छस् पापी भन्दै तपाईँहरूका घर आँगनमा म राष्ट्रिय अध्यक्ष थिएँ त्यति बेला हिँड्थेँ। अब मलाई के को डर छ, म आउँछु तपाईँहरूको घर आँगनमा। तपाईँहरू मलाई भन्नुहोस् त, अहिले यो देशमा राजतन्त्रको र राजतन्त्र कि गणतन्त्र भनेर जनमत सङ्ग्रह हुने भने कसले जित्छ होला? यिनीहरूसँग सामर्थ्य छ? यिनीहरू भन्छन् नि हामीसँग 2/3 छ। यी पानी मरुवा यी हिजडाहरूको ग्रुप तयार गरेर यिनीहरूको 2/3, यिनीहरूसँग छ त्यो ताकत। ल अहिले जनमत सङ्ग्रहमा गएर देखाउनु त। यिनीहरूको हविगत आजका दिनमा जनमत सङ्ग्रहमा जाने भने शाहवंशीय परम्परा अन्तर्गत सबैभन्दा कसैले मन नपराउने ज्ञानेन्द्र, सबैभन्दा घिनलाग्दो मान्छे हो नि ज्ञानेन्द्र। वीरेन्द्र मारो भनेर प्रोपगन्डा गरेर होइन? ल ज्ञानेन्द्र अहिले चुनाव लडेर देखाउँ, चुनाव लडेर देखाउनु त, त्यो सम्भावना छैन। यिनीहरू त्यो सक्दैनन्। त्यसैले बेला बेला यिनीहरू बरबराउँदैछन्, राजालाई चिताबाट चाहिँ निकाल्न खोज्दैछन्। म हेर्नुहोस् यत्रो वर्ष गरेको मान्छे आज म भन्छु, यी हजारौँको सङ्ख्यामा राजा पाल्नुभन्दा त त्यो राजा ठिक थियो। उसको बाबु बाजेले सूर्यप्रताप शाहको आँखा फुटेको थियो, पृथ्वीनारायण शाह आफै युद्धमा जान्थ्यो, खुँडा खुकुरी बोकेर युद्ध गर्थ्यो। यिनीहरू हेर्नुहोस् त अहिले सत्तामा पुग्न पाएका छैनन्। छोरी भाइ बुहारी नाता गोता संसार भए भरका सबै यिनीहरूको बाउ पछाडि छोरी, छोरी नभए छोरो, छोरो नभए नाति। अनि कुन ठुलो त्यो शाहवंश जसले एकीकृत राज्यलाई एकीकरण गर्यो, के फरक परेको थियो? के खाएको रहेछ? केही खाएको रहन्छ। स्विजरल्यान्डमा पैसा छ, ल्याउँदाखेरि यो देशै वार वार हुन्छ भन्थ्यो, त्यो पनि रहन्छ। अहिले तपाईँहरूलाई थाहा छ कि छैन, राजाको सम्पत्ति लगभग त्यो ट्रस्टमा ल्याएर अस्ति मर्यो नि हेलिकप्टर दुर्घटनामा एउटा के रे छिरिङ, त्यो छिरिङलाई महिनाको 5 लाख रुपियाँ भाडा लिने गरी दरबारदेखि जस्ट अगाडिपट्टिको 2 रोपनी जग्गा, जबकि त्यहाँबाट 50 लाख महिनाको छिरिङले उठाउँछ, 40 वर्षलाई यो सरकारले लिजमा दिएको छ। श्री 5को सरकार हुँदाखेरि गोङ्गोबु बस पार्कलाई एकीकृत गरी आधुनिक बस पार्क बनाउन जापानले दिएको र सरकारको जग्गा यिनीहरूले एउटा मान्छेलाई बेचेका छन्। तपाईँहरू यस्ता प्रमाणहरू अहिले सङ्कलन हुँदैछन्, ती आउँदैछन्, अब बजारमा बिस्तारै आउँछन् ती चिजहरू, हेर्नु होला कति खाएका छन् भन्ने कुरा देखिन्छ। एनसेललाई अहिले भर्खरै यिनीहरू न्यायाधीश नियुक्त गर्छन्, पार्टीको हिजो झोला बोकेर हिँडेको मान्छेलाई न्यायाधीशमा नियुक्त गर्छन्। एनसेलको अरबौँको कर यहाँ अहिले तपाईँ रिक्सावाला, ठेलावाला, तरकारीवाला, त्योवालासँग युवराज खतिवडा ट्याक्स उठाएर यी बग्रेल्ती माननीयलाई तलब खुवाउने चक्करमा लागिरहेछ। तर तपाईँ अहिले एनसेलको अरबौँको त्यो चाहिँ अदालतले चाहिँ छुट दिइसकेको अवस्था छ। यो स्वाभाविक हो। तपाईँको यो देशमा यो प्रदेश चाहिन्छ कि चाहिँदैन भनेर कहिल्यै जनतासँग आएको कुनै विशेषज्ञहरूसँग राय लिएको तपाईँहरूले देख्नुभयो? आज यो देशको 5 प्रदेश 7 प्रदेशलाई संस्थागत गर्न, पाल्न, जोगाउन राख्नका लागि 12 अर्ब रुपियाँ भर्खरै तपाईँको युरोपियन युनियनबाट पैसा दिएको छ।
यो हाम्रो देशको प्रदेश बनाउनलाई र यसलाई पाल्नलाई युरोपले किन पैसा दिनुपर्ने? म हिजोसम्म चाहिँ धर्म नमान्ने कम्युनिस्ट थिएँ, यो हिन्दू धर्म खराब हो भन्थेँ पनि, तर अहिले आएर म पूर्ण रूपमा भगवानप्रति विश्वास गर्छु। किनभने यहाँ हाम्रा ठुल्ठुला महान नेताहरूले बोकाको पूजा गरेर प्रवेश गरेको पनि देखियो, दोस्रोचोटि बिहा गर्दा स्वास्नीलाई राम्रो हुन्छ भन्दाखेरि त्यो गरेको पनि देखियो, भैँसी पूजा गरेर दान गरेको पनि देखियो। केही न केही शक्ति होला भनेर म भगवान मान्न थालेको छु अहिले। अनि मैले रविन्द्र मिश्रजीहरूलाई के खबर पठाएँ भने, पशुपतिमा जाउँ, तपाईँ अगाडि सबभन्दा एक नम्बरमा हे आराध्य देव पशुपतिनाथ, गुहेश्वरी, यी जति छन् हामी हाम्रा देवी देवताहरू, हामी जुन हाम्रा बाउबाजेदेखि मानेर आएका छौँ, आज तिम्रो यो प्राङ्गणमा हामी यो कसम, यो क्रिया, यो के भन्छ, यो सबै कुरा तिम्रो अगाडि हामी यो शपथ लिन्छौँ। आजदेखि उपरान्त यो मेरो शरीर यो देशका लागि मेरो मृत्यु होस्, जस्तो होस्, जस्तो जीवन बाँच्नु परोस्, जतिसुकै कठोर जीवन बाँच्नु परोस्, म देश र जनताका लागि बाँच्छु। एक लाल नयाँ कौडी पैसा म सत्तामा पुगे भए पनि बाहिर भए पनि नाजायज रूपमा कहिले पनि त्यो गर्ने छैन। मैले यदि भ्रष्टाचारको परिभाषाभित्र पर्ने कुनै पनि दुराचारयुक्त काम गरेको अवस्थामा मेरो वंश, मेरो परम्परा, मेरा छोराछोरी, मेरो सन्तान, म सात पुस्ता सबै ध्वस्त होस्, क्रिया खानुस्, सबै तपाईँका पछाडिकाले पनि त्यो क्रिया खाँदै आउन्। आजदेखि प्रवेश पनि गर्छु, म पनि क्रिया खान्छु र त्यस पछाडि म अभियानमा लाग्छु भनेको थिएँ। उहाँहरूले सक्नु भएन। अब कसकोमा जाने? र म तपाईँलाई च्यालेन्जका साथ भन्छु, यी महान कम्युनिस्टहरूले पशुपतिनाथमा गएर यो कसम खान सक्दैन, कुनै हालतमा पनि सक्दैनन्। मैले भ्रष्टाचार गरेको छैन भनेर नेपालमा सत्तामा बसेको, शासन सञ्चालन गरेको कोही मान्छेले पनि भन्न सक्छ होला जस्तो मलाई लाग्दैन। यो भ्रष्टाचारको सन्दर्भमा अहिले उहाँहरूले उपद्रीजीले पनि उठाउनु भयो, यो गम्भीर विषय हो। अनि यहाँ तपाईँले पहिला सुरुमै एउटा के प्रश्न भयावह भन्नु भने, स्थिति भयावह किन भयावह हो भने, हिजो यो देश जति सुकै खराब भए पनि हाम्रा नेताहरूले एउटा कुरा भन्दाखेरि त्राण मुक्ति पाउँथे। त्यो के? दरबार, राजा, सामन्तवाद, यो तिनटा चिजले यो देशलाई बर्बाद गर्यो। हामी पनि के भन्थ्यौँ, हो रहेछ, यो राजा दरबार यो सबै खतम रहेछ, यो गएपछि त माथिबाट भालुले सुनका सिक्कै सिक्का रातभरि आएर त्यस्तो सोचिन्थ्यो। अब त राजा छैन नि, अब राजा छैन, कसलाई भन्ने भन्नुहोस् त? अब भयावह स्थिति हो। हिजो उहाँहरूले अपराध उहाँले गरे, शेरबहादुर देउवाले होइन दरबारमा लगेर बहुदल बुझाएको हो कि होइन? सत्तामा टिकिरहन छँदा खाँदाको त्यो बेलादेखिको त्यति पुरानो पार्टी, गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी, 47 सालपछि बहुमतमा आएको पार्टी, उहाँहरू त्यसको जवाब दिनुहुन्न, उहाँहरूलाई लाज हुन्छ, शरम हुन्छ। बहुमत सहितको पार्टी अर्को पार्टीले विरोध गरेर हटाएको होइन, आफ्नै पार्टीका 36 सांसदहरूले त्यो गरेका कारण गिरिजाप्रसाद कोइरालाले गरे, ए तिमीहरू मलाई चाहिँ साला थालमा आएर चाहिँ त्यो आची गरिदिने, ल म हातैमा थपेर खान्छु भनेर खाइदिनु भएको होइन। बहुमत दिएको होइन नेपाली कङ्ग्रेसलाई। बहुमतको सरकारले कहीँ मध्यावधि निर्वाचनको घोषणा गर्छ? दुर्दिन त्यहीँबाट प्रारम्भ भएको होइन, प्रतिपक्षमा भएको हो। प्रतिपक्षीले सरकार, स्थायी सरकार भनेको कर्मचारी तन्त्र होइन। गिरिजाप्रसाद कोइराला राम्रो थियो नराम्रो थियो, नेपाली काङ्ग्रेस ठिक थियो बेठिक थियो, 5 वर्ष पछाडि मूल्याङ्कन हुन्थ्यो नि। तर तपाईँको कर्मचारी आन्दोलन उठाएर चाहिँ एकै वर्षमा फालिदिन्छु भनेर कर्मचारी उठाएको होइन, एमाले गरेको होइन। त्यो भएर त्यो कसले बिगारेको? माओवादीहरू त्यत्तिकै त्यो स्थितिसम्म पुगेका हुन्। त्यो कुरालाई उहाँहरू किन स्वीकार गर्नुहुन्न? गिरिजाप्रसाद कोइरालाले त्यो गल्ती गरेको थिएन, नेपाली कङ्ग्रेसलाई दिएको बहुमतको दुरुपयोग गरेको थिएन, जसको परिणाम हामी आम नेपालीले भोगेनौँ। नेपाली कङ्ग्रेसका मान्छेहरू डङडङ माओवादीले मारेको होइन, कार्यकर्ताहरू, गाउँका कार्यकर्ताहरू। शेरबहादुर देउवालाई झन्डै मारेको होइन त्यो उसको टिकापुरको जङ्गलमा। सत्तामा जानका लागि त्यही माओवादीलाई कहाँ थापेर शेरबहादुर देउवाले प्रधानमन्त्री बनाएको होइन, त्यो गल्ती थिएन। त्यसको परिणाम जनताले नेपाली कङ्ग्रेसलाई भोगाएन। आजसम्म माओवादीहरूले हामीले गरेको यही बहुदलमा आउनु थियो भने त त्यही राजा हटाउने कुरामा चाहिँ समर्थन जनाएर अथवा सहमति गरेको भए हुन्थ्यो नि। भारतको विरुद्धमा 41 बुँदे के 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 दुनियाँदारी लेखेर जङ्गल पसेको माओवादी आज तपाईँ काङ्ग्रेसलाई पनि प्रयोग गरेर काङ्ग्रेसको पनि भत्ता खायो, आज एमालेसँग मिलेर एमाले छेद विच्छेद हुँदैछ, तपाईँहरू हेर्दै जानु होला। प्रचण्ड भन्ने मान्छे भस्मासुर हो, तपाईँहरूले हेर्नु होला, जसको टाउकोमा हात राख्छ स्वाहा, पाप लाग्दैन? निहत्था मान्छेहरू, गाउँमा बसेका मान्छेहरू, अनपढ मान्छेहरू, एउटा शिक्षक त्यो मुक्ति अधिकारीको लास हेर्नु भएको छ तपाईँहरूले? लाज हुँदैन?
शरम हुँदैन त्यस्ता मान्छेलाई टाउकामा बोकाएर त्यो मान्छेलाई हामीले नेता मान्ने? किन मान्ने त? हत्यारो हत्यारो हुन्छ, उसले माफी माग्नुपर्छ यो देशसँग मैले गल्ती। 50 वर्ष पछाडि यो देशलाई धकेलेको छ माओवादीको विद्रोहले, माओवादीको गलत क्रियाकलापले। अनि तपाईँ आज भयावह स्थिति देख्नुहुन्न? छोरीलाई जिताउनको लागि काङ्ग्रेस, मेरो महासचिव थियो दिनेश कोइराला, लोकतन्त्रमा विश्वास गर्ने मान्छे थियो, प्रचण्ड पुत्रीको मोहमा काङ्ग्रेस फसेको होइन। किन जवाब दिनु भएन बद्री पाण्डेजीले? किन दिनु भएन? दिनेश कोइरालालाई विथड्र गराएर प्रचण्ड पुत्रीलाई उहाँहरूले चितवनमा समर्थन जनाएको होइन? त्यो ब्यालेट पेपर च्याती च्यातिकन दोबारा चुनाव गरेर जिताएको होइन? आज हेर्नुहोस् त, अब त भन्न पनि लाज मर्दो। भनौँ हिजो उहाँहरूले गरेको थियो, चितवनमा त्यो स्थापित गरेको छोरीलाई स्थापित काङ्ग्रेसले गरेको, एमाले त बोल्नै सक्दैन अहिले, आफ्नै नेता छ, आफ्नै कार्यकर्ता बोल्न, यो भयावह स्थिति होइन। सत्य कुरो बोल्न सक्ने स्थिति छ, देख्नुहुन्छ? त्यो छैन। चियानबाट राजा आउने कुरा कल्पना नगर भनेर प्रधानमन्त्री प्रचण्ड भन्दैछन् होइन? मलाई राजेन्द्र लिङ्गदेनजी गणतन्त्रवादी होइन, राजतन्त्रवादी हो। सबैलाई थाहा छ, झापाका जम्मै आम नागरिकलाई चाहिँ राजतन्त्रसँग विश्वास गर्ने मान्छे हो। एमाले कृष्णप्रसाद सिटौलालाई हराउन गणतन्त्रवादी कृष्ण सिटौला, जसले दरबारबाट ज्ञानेन्द्र तिमी निक्लिन्छौ कि तिमीलाई यहीँभित्र ठेगान लाउँ भनेर हटाए, एउटा कुमाईको छोरो गएर त्यति बोलिदियो, अरूले सकेका थिएनन् र राजा निक्लेर लुसुक्क गए। त्यसलाई हराउन एउटा राजावादी मान्छेलाई एमाले जितायो। कि त एमाले आज देखाउनु पर्यो, म कार्यकर्ता हुँ, मैले सुसूचित हुन पाउनुपर्छ। रविनजीले बरु मेयर सेयर संविधान सभाको के के खानुभयो, मैले आजसम्म एक लाल नयाँ पैसा खाएको छैन, पार्टीको कुनै पद लिएको पनि छैन, खाएको पनि छैन, दिएको छु। मैले सुसूचित हुन नपाउनु। कि त राजेन्द्र लिङ्गदेनले मलाई हिजो जेलमा लाउँदाखेरि राजेन्द्र लिङ्गदेनजीका पुलिसले कुर्ता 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 यो पैतालाबाट मेरो तेल निकालेका थिए त्यति बेला पञ्चायतकालमा। उहाँलाई एमाले यो क्षेत्रमा सपोर्ट गर्दा कि मलाई देखाउनु पर्यो राजेन्द्रजीले म गणतन्त्र पनि मान्दिनँ, म एमालेका सबै सिद्धान्त मान्छु, म निष्ठामा आधारित भएँ, भोलिदेखि तपाईँहरूले भनेको म कि त मलाई त्यो देखाउनु पर्यो। होइन भने अस्तिको निर्वाचनमा एमाले त्यो गाडिएको मुर्दा राजालाई राजेन्द्र लिङ्गदेनमाथि स्वीकार गरेको अवस्था हो। होइन कसैले भन्छ नि म एमालेसँग बहस गर्न तयार छु, किन दियो उहाँलाई? किन दियो? सैद्धान्तिक विचलन, हामी सिद्धान्तभन्दा बाहिर गयौँ भन्ने हो भने त्यो भन्न सक्नु पर्यो। होइन भने राजेन्द्र लिङ्गदेनलाई भोट दिएर जिताउनुको अर्थ के हो? संविधान सभामा राजावादी मान्छे एउटा लिएर गएर त्यहाँ उपस्थिति जनाउनु भनेको कहीँ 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 न कहीँ राजाको अस्तित्वलाई मैले स्वीकार गर्छु भनेकै हो एमाले। मेरो ठहर त्यही हो। होइन भने उहाँले गरेको कागज देखाउनु पर्यो मलाई, मैले छोडेको छु है भनेर उहाँले गरेको कागज देखाउनु पर्यो। के एमालेको जिन्दगीभरि मैले खाएको भत्ता खाएर बसेको म दलाल नोकर के के हो त्यो हुँ म? मैले जे जे भनेर उसले गरेका निर्णय मान्दै हिँड्नुपर्ने, मसँग जागरण, मसँग चेतना छैन। अरे एउटा कुरा, अर्को कुरा, यत्रो शताब्दीौँदेखि उत्पीडन भनेको के के भनेको अब त्यो मलाई भन्दा बढी तपाईँहरूलाई थाहा छ। त्यति आरोप लगाएर बल्ल बल्ल रूपान्तरण, एउटा चाहिँ त्यत्रो ठुलो विद्रोह, यति धेरै हत्या, यत्रो हिंसा, यत्रो अराजकता खेपेर मुलुकले चाहिँ अब त्राण पाउने अवस्थामा चाहिँ के अरे निर्वाचनबाट यत्रो दुई तिहाईको बहुमत लिएर गएको सरकार, केपी ओली दुईटै किडनी, एउटा किडनीले काम चलाइरहेका छन्, अर्को किडनी गइसकेको अवस्थामा त्यस्तो गम्भीर बिरामी लागेको मान्छेले देशको नेतृत्व गरेको छ। दुई दिन बाहिर निक्लेर अलिअलि हावासावा गफ दिन्छन्, बाहिर घरमै पानी ल्याइदिन्छु, तेल ल्याइदिन्छु, रेल गुडुडु सुडुडु भन्छन् ओर्छन्, तेस्रो दिन सिङ्गापुर कुद्छन्। यो देशमा केपी ओली बाहेक अरू प्रधानमन्त्री चलाउने मान्छे कोही पनि छैन। के गम्भीर भने के? केपी ओली 15 वर्ष जेल बसे, यसको मतलब के? उनले चाहिँ अब भोलि बाँकी।